हजुरहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। म पनि एकदम धेरै सन्चै छु हजुरहरू कि। तर हेर्नु न, आज चाहिँ कति वर्षपछि हौ अलैँचीको बोट छुनु पाएको क्या। आमामा, ठ्याक्कै मलाई तिगा वर्षपछि अलैँचीको बोट छुनु पाउँदाखेरि र यसरी आँखा अगाडि प्रत्यक्ष देख्नु पाउँदाखेरि चाहिँ ठ्याक्कै सङ्खुवासभाको याद आइदिरहेको। बसाइ सर्नुभन्दा अगाडि चाहिँ सङ्खुवासभामा चाहिँ अलैँचीहरूको एकदमै धेरै खेती थियो हाम्रो पनि। अनि त्यहाँ चाहिँ त्यो छुस्मेरा भन्ने चाहिँ एउटा हुँदो रहेछ जन्तु, ठ्याक्कै एक्ज्याक्टली यस्तै हुन्छ है भन्ने चाहिँ अब मलाई थाहा छैन। देखेँ भने पनि यो छुस्मेरा भन्ने चाहिँ चिन्दिनँ होला, तर हामी चाहिँ कुलुङ राई हो, हाम्रो कुलुङ भाषामा चाहिँ छुस्मेरा भन्नुहुन्थ्यो मम्मीहरूले। सानै थिएँ, अब त्यति साह्रो याद पनि छैन। त्यति बेला चाहिँ छुस्मेरा भन्नेलाई चाहिँ हजुरहरू कतिजनाले अलैँची खेती गर्नुहुन्छ, तपाईँहरूलाई थाहा छ होइन। त्यो पाकेको बेला चाहिँ खाँदै खाँदै त्यो एउटा जन्तुले चाहिँ बोक्राहरू चाहिँ छोडिदिँदो रहेछ क्या त्यहाँ। अनि त्यस्तोहरू हुन्थ्यो, कस्तो सिकसिक हुन्छ है अलैँची। फेरि अब चिसो ठाउँमा मात्रै हुन्छ। यहाँ पनि धेरैवटा लाउनु भएको रहेछ हाम्रो सन्देश सरले, तर धेरै अनि सुकेर पनि गइसकेको छ, तल देख्न सक्नुहुन्छ। अब यो चिसो ठाउँ नभएर नि एकदम चिसो मात्रै हुने रहेछ। अनि त्यो छुस्मेराले खाएर त्यो छोडेकोहरू चाहिँ टिप, यो पनि बिक्छ, सुकाएर बेचेर पछि पैसा भनेर चाहिँ मम्मी र बुवाले मलाई एकदमै भन्नुहुन्थ्यो। त्यही भएर म टिप्थेँ, कस्तो सिकसिक लाग्थ्यो। तर त्यो याद आइदिएर हजुरहरू। अनि यो ठाउँ चाहिँ इलाम जिल्लाको ठ्याक्कै सिम्बले भन्ने ठाउँमा चाहिँ म आज छु। हाम्रो सन्देश कुलुङ सरको अलैँची बारी नै भनौँ न होइन, अलैँची स्मल बारीमा छु म चाहिँ। त्यही त, त्यही याद आइदिएर। अनि हजुरहरू, मैले अस्ति एउटा मेरो भिडियो राखेको थिएँ हजुरहरूको माझमा। मेरो साथीहरू अब सबै विदेश छ, अनि एक दुईजना साथीहरू भएको पनि मिदी भइसक्यो केटाहरू, ट्रेनिङमा पनि अब पास, नाम पनि निकालेर अब तयारी हुँदैछ, कता कता पर्छ उनीहरूको ड्युटी त्यता। केटाहरूको चाहिँ के भनाइ छ भने अब चुनाव सक्ने बित्तिकै सबैजना केटा मिलेर एकजुट भएर जिल्ला जानुपर्छ पासपोर्ट बनाउनु, अनि विदेश चलिदिनुपर्छ भनेर कुरा गरेको थियो केटाहरूले। त्यही भएर मैले पनि एउटा मेरो युट्युब मार्फत एउटा भिडियो छोडेको थिएँ, हजुरहरूबाट केही ज्ञान गुणहरू पाउनुपर्छ मैले भनेर। अनि हजुरहरूले धेरै मोटिभेसनहरू पनि दिनुभयो। त्यहाँ चाहिँ के भन्नुभयो भन्दाखेरि हजुरहरूले विदेशमा पनि साह्रो छ भाइ, सोचे जस्तो छैन, कति गाह्रो, बरु आफ्नै परिवारहरूसँग यसो दुःख सुख गरेर नेपालमै बस, त्यही राम्रो भनेर मेरै भलाइको लागि चाहिँ हजुरहरूले धेरैजनाले भन्नुभयो। विदेशमा जतिजनाले दुःख गर्दै हुनुहुन्छ तपाईँहरूलाई एकदम मनभित्रबाट सल्युट गर्न चाहन्छु। कति गाह्रो छ विदेशमा होइन, आफन्तहरूसँग, इष्टमित्रसँग आफ्नो देशदेखि त्यत्रो सात समुद्र पारी दुःख गर्नुको पीडा कस्तो छ भन्ने कुरा हजुरहरूलाई थाहा छ। म यहाँ हल्लिनेलाई केही थाहा छैन। अनि त्यस पछाडि त्यसरी भन्नुभयो, परिवारसँगै उतै दुःख गर भाइ भन्नुभयो। त्यस पछाडि मम्मीले पनि फ्याट्टै के भन्नुभयो भन्दाखेरि, अब 8-9 बजीसम्म पनि घाम ओछ्यानमा नान्जेल नउठ्ने मान्छे तिमीहरू परदेशमा त गरी खानु सक्दैनौ, बरु सङ्खुवासभा हिँड, सङ्खुवासभामा जग्गाहरू टन्नै छ, त्यहाँ फार्नुपर्छ अलैँचीको बिरुवा, आफन्तहरूलाई मागेर किनेर बिरुवा लाउनुपर्छ, गोड्नु जानुपर्छ, स्याहार गर्नुपर्छ, पैसा यसैमा हुन्छ, सबै परिवार लाग्नुपर्छ भनेर चाहिँ मम्मीले भन्दै हुनुहुन्छ। त्यही भएर मैले पनि यसो सोचेँ, हुनु पनि अब कति गाह्रो छ विदेशमा होइन, तपाईँले भोगिराख्नु भएको छ, अब सक्दिनँ नै होला, सक्दिनँ भनेर पनि हुँदैन, छोरा मान्छे भएर दुःख त गर्नै पर्छ। तरै पनि यसो मैले पनि सोचेँ। त्यस पछाडि मेरो युट्युबमा धेरै साथीहरूले पनि भन्नुभयो, नेपालमा केही गर भन्नुभयो। अनि मैले पनि सोचेँ, मम्मीले पनि त्यसो भन्नुहुन्छ, अलैँची खेती गरौँ परिवारै बसेर, यहाँ पनि पैसा हुन्छ, सबैभन्दा ठुलो जहाँ गए पनि मेहनत गर्नुपर्छ, मेहनत नै गर्नुपर्छ भन्नुहुन्छ मम्मीहरूले पनि, ठिकै हो। त्यो मैले पनि यसो सोचेँ, सङ्खुवासभाबाट पनि बसाइ सरेर आएदेखि एकचोटि पनि गएको छुइनँ। त्यहाँ आफन्तहरू अनि त्यहाँको गाउँठाउँ, खोला नाला, त्यो पहिला शेर्पा गाउँ गइन्थ्यो, चौरीको घिउ खाइन्थ्यो, त्यो पाहाहरू मार्नु गइन्थ्यो, त्यो गुराँसको फुलहरू टिपिन्थ्यो, अन्त अरू के के गरिन्थ्यो, त्यहाँ हिमालको फेदीतिर गइन्थ्यो, भेडा गोठाला गइन्थ्यो। त्यो सम्झिँदा चाहिँ त्यो कस्तो राम्रो राम्रो फुलहरू पनि पाउँथ्यो क्या जङ्गलमा। अनि त्यस्तोहरू सम्झिँदा चाहिँ मैले पनि यसो सोचेँ मनमा, एक दुई साल चाहिँ त्यसो भए म अब सङ्खुवासभा जान्छु, अनि अलैँची खेतीमा यसो मन लाउँछु, बिरुवा लाउँछु, फाड्छु बुवा मम्मीको साथसाथै भनेर चाहिँ मैले पनि एक दुई साललाई चाहिँ नेपालमै अल्झिने चाहिँ यसो मनलाई भनिसकेको छु हजुरहरू होइन। त्यही भएर यो चाहिँ मेरो सन्देश सरको सेल्फी स्टिकबाट भिडियो बनाइरहेको छु। अब सङ्खुवासभा जानेवाला छु म पनि। मैले पनि एक दुई साललाई चाहिँ विदेश ग्याप गरेर अहिले त्यता ध्यान नदिकन एक दुई साल, 2-3 साल चाहिँ सङ्खुवासभै हो हाम्रो चाहिँ खास होइन, बसाइ यता भए पनि अहिले माथि नै छ हाम्रो सबै ठाउँहरू, आफन्तहरू। त्यही भएर एक दुई साल चाहिँ माथि गएर यसो बुवा मम्मीहरूको पछि पछि अलैँची फाडेर बिरुवा लाएर यसो एक दुई साल चाहिँ गर्नु पऱ्यो आफ्नै देशमा भनेर चाहिँ मैले पनि सोचिसकेको छु। अनि अबको एक दुई महिना पछाडि चाहिँ हामी फाइनली सङ्खुवासभा रिटर्न हुँदैछौँ, बुवा मम्मी म भाइहरूसँग। त्यति बेला चाहिँ मैले यो सेल्फी स्टिक यस्तो किन्नु पऱ्यो, मैले पनि सजिलो हुँदो रहेछ है।
सजिलो हुँदो रहेछ नि त। अनि यस्तो सेल्फी स्टिक लगेर चाहिँ माथि पाहाडमा अलैँची के के हुन्छ होइन हजुरहरू, सङ्खुवासभाको सबै देखाउने छु। सङ्खुवासभा मेरो खाँदबारीदेखि लिएर माथि अरुण खोलादेखि मेरो त धेरै माथि पर्छ हजुर, धेरै माथि पर्छ, सिलिचोङ हो। अनि त्यताको सबै भ्लगहरू देखाउने छु। अनि 23,000 फ्यामिली कम्प्लिट छ मेरो युट्युबमा, 23,000 जना हुनुहुन्छ। Thank you so much. नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर जोडिनु होला। सङ्खुवासभाको भ्लग त हेर्नै पऱ्यो नि हजुरहरू होइन। यत्रो वर्ष भइसक्यो, कति वर्ष भइसक्यो म गएको छुइनँ आएदेखि। त्यताको सबै दृश्यहरू देखाउने नै छु भन्दै अनि आज चाहिँ म सब्सक्राइब चाहिँ गर्नु होला हजुर, नयाँ हुनुहुन्छ भने प्लिज होइन, सेयर भिडियोलाई पनि सेयर गरिदिनु होला। अनि आज चाहिँ म कहाँ छु भन्दा हाम्रो सन्देश कुलुङज्यू, हाम्रो सन्देश सरको गाउँ आएको छु। यहाँ चाहिँ के छ भन्दा हाम्रो सन्देश सरको सासानो सामानहरू लानुपर्ने अरे घरको, त्यही भएर चाहिँ हाम्रो सन्देश सरको पुरानो घर आएको छु। म मात्रै होइन, हाम्रो सन्देश सर पनि हुनुहुन्छ, भाउजू पनि हुनुहुन्छ। सन्देश सर पनि बसाइ सर्दै हुनुहुन्छ नि त, त्यही कारणले गर्दाखेरि उहाँलाई यसो हेल्प गर्न आएको छु म पनि। यहाँ तल पनि घर देख्न सक्नुहुन्छ हजुरहरूले, खाली। मेरो काकाको घर यो पनि छोडिसक्नुभयो। अनि यता हाम्रो सन्देश सरको पनि घर खाली, गाउँै रितिरहेछ है यहाँ चाहिँ। डाँडा काँडा घर पनि सुनसान। अब केही समयपछि चाहिँ यो पनि घर धमिराले माटो किराले खाएर सक्छ। यो चाहिँ हाम्रो माल्दाको घर थियो। यो चाहिँ हजुर कसको घर भन्दाखेरि चाहिँ काकाको घर है। बिचरा यहाँ फलाम कुट्नुहुन्थ्यो है, आरान पनि यहीँ छ है, छोडेर जानुभयो। सुनसान तल्लो घर एउटा घर खाली, यो एउटा घर दुईवटा लस्करै, अनि यो माथिल्लो सन्देशकोले तिनवटा, त्यसभन्दा माथिल्लोले चारवटा, चारवटै घर खाली। अब यसरी नै सुनसान भयो। अब चाहिँ हजुरहरू हामी लाग्ने छौँ। हाम्रो हातमा ठक्कसँगले यो खोलाको दामचाम रेडी बनायौँ। विशेष गरी लिन आएको चाहिँ हामी के भन्दा हाम्रो सन्देश सरको त्यो बाख्रा खोर भत्काउँदाको अलिअलि सासानो त्यो काठको टुक्राहरू छ होइन, सासानो बत्ती कोराहरू हुन्छ। अनि त्यो बाख्रा खोरको सासानो ठाङ ठाङ ठुलो काठहरू पनि लगेर जाउँ भनेर चाहिँ आएको। आज टिप हानाइरहेछ सन्देश सरलाई, एक टिप मात्रै गरौँ न भनेको कहाँ मान्नुहुन्छ त, होइन नि दुई टिप गर्नुपर्छ अरे। एक टिप गर्दाखेरि नै 3 घन्टा जति लाग्छ। के गर्नु, सक्दिनँ गर्दिनँ भन्नु पनि बिचरा उहाँ अस्ति मेरोमा खट्नु भएको छ 20-21 दिन, गाह्रो पो हुँदो रहेछ त। यी लानुपर्ने चाहिँ यिनीहरू हजुरहरू, यी अरू के होइन, हाम्रो सन्देश सरको लानुपर्ने चाहिँ यिनीहरू, जुन यो खाँबो कोरा काठको चैटाहरू लानुपर्ने छ। गाह्रो पो बनाउँछ त, गाह्रो बनाउँछ। घर चाहिँ यही हाम्रो सन्देश सरको। अब दाम्चा साम्चा एक टिप चाहिँ तल खोला पुऱ्याएर आइसकेको, फेरि अर्को टिप लगेर जानुपर्ने। मेरो घर सघाउँदा चाहिँ मलाई कति आनन्द थियो, कति मजा छ हौ। छिमेकीहरूले सघाइदिइरहनु भएको छ, पैसा पनि दिनु पर्दैन, धन्न ज्याला दिनु पर्दैन। मैले ज्याला दिनुपर्ने भए त यत्रो 20-25 जनाको ज्याला कसरी दिन सक्नु, यत्रो 21-22 दिनको सोच्थेँ। राम्रो भइरहेछ, मलाई फ्रीमा सघाइरहेछ, खाना मात्रै दिनुपर्छ, आनन्द छ भन्ने लाग्थ्यो। उहाँहरूलाई पनि यसरी आफ्नो सबै कामहरू छोडेर लथालिङ्ग यसरी बिहानदेखि बेलुकैसम्म दिनकै मेरो लागि 20-21 दिन फ्रीमा खट्दाखेरि त मजा हुँदैन थियो रहेछ नि त, मजा त नहुने रहेछ नि त। मेरो पनि त कति कामहरू छ होइन, अब नानी छ हेर्नु पर्यो, यताउता घरमा कता कता कुद्नुपर्छ। तर त्यो मैले चाहेर मैले गर्नु पाएको छैन, त्यो छोडेर भए पनि यहाँ आउनुपर्ने भएको छ। त्यसरी नै सन्देश सरहरूले पनि अस्ति छोड्नु भएको थिएछ, आफन्तहरूले पनि मेरो घर सघाउँदा भन्ने कुरा त अहिले पो महसुस गर्दैछु त। अब लानुपर्ने चाहिँ भारी कसेर एक लट चाहिँ खोला पुऱ्याइसक्यौँ हामीले।
सबैभन्दा डेन्जर बाटो चाहिँ यो छ है। अब चाहिँ हामी यस्तो अप्ठ्यारो बाटो खोलै खोला 1.5 घन्टा 2 घन्टा जति हिँड्नुपर्ने छ। हाम्रो चाहिँ भारी जम्मा जम्मी दुई टिप हो। यस्तो बाटोमा कसरी लानु? अब यसलाई तल पुऱ्याएर फेरि पछाडि पनि छ, दुई दुई टिप हान्नुपर्ने छ है हजुरहरू आज दिनभरि।
फाइनली हजुरहरू, सन्देश सर र म चाहिँ मोहन भन्ने ठाउँ आइसक्यौँ। पोखरी चाहिँ हेर्दाखेरि यस्तो बबाल छ है हजुरहरू। सन्देश सर चाहिँ कक्रेर हुद्रुक्कै हुनुभयो। विशेष गरी सन्देश सरको गुवालीको यो टुक्राहरू लिएको हामीले चाहिँ लास्टै गाह्रो भइरहेछ। त्यही भएर हामी चाहिँ यो एकदम राँडा ताल जाने चाहिँ मेरो चाहिँ ड्रिम हो। अनि ठुल्ठुलो जतिजना हुनुहुन्छ नि त हाम्रो नेपालमा कन्टेन्ट क्रिएटरहरू, उहाँहरूको भिडियो हेरेर चित्त बुझाइरहेको छु। राँडा तालै हो यो पनि हाम्रो चाहिँ, हाम्रो गाउँको चाहिँ राँडा लेक ताल चाहिँ यस्तो छ है हजुर। राँडा ताल भन्दा चाहिँ कम छैन यो पनि, किनभने भ्यूहरू दामी छ नि त। यता मासुहरू पोली खाँदै बस्ने ठाउँहरू पनि छ बबाल। यी भ्यूहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ। अब हाम्रो सन्देश सर मेरो फेरि अर्कोचोटि जाँदैछौँ फेरि पनि। आज दिनभरि हाम्रो खोलामै दिन बितिरहेको छ है हजुरहरू। त्यो सन्देश सरको गुवालीको टुक्रा मुक्रा दुई टिप ल्याउँदै गरेको, एक टिप चाहिँ हामीले यहाँ तल ल्याइसक्यौँ। अब फेरि अर्को टिप चाहिँ हाम्रो माथि ओखन्द्रे बिचमा यो ढुङ्गाको माथिल्लोपट्टि छ।
ल है हजुरहरू, फाइनली हामी चाहिँ घर आइसक्यौँ होइन। सन्देश सर चाहिँ जानुभयो। अनि मलाई चाहिँ कस्तो त्यो खोलामा त्यो दिनभरि हिँडेकोले गर्दा होला हल्का ज्वरो आउला आउला जस्तो भइरहेको थियो। झन् नुहाइदिएको त आमामामा, ज्वरोले त मलाई झन् थलो पारिगयो नि। साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो। किन भन्दाखेरि त्यो एक टिप मात्रै लैजाउँ भन्ने मेरो चाहिँ मनमा थियो, अब भन्न सकिएन होइन, दुई टिप गर्नुपर्छ भन्नुभयो। त्यहाँदेखि यहाँदेखि अलिकति तल पुऱ्यायो, फेरि ल्याउन आयो, तल पुऱ्यायो, गर्दै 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 त्यत्रो टाढोबाट चाहिँ यो डाँडाको काँवाको माथिल्लोपट्टिबाट ल्याइयो। दुई प्लेट चटपटे र अनि डेढको चिसो चाहिँ सनक्कै बनाइयो। बिहानदेखि खाएको हामीले, माथि एकचोटि भात खायौँ 10 बजी, त्यहाँदेखि डाइरेक्ट अहिले 4:30 हो, 4:30 बजी खाएको चटपटे। घरमा चाहिँ खाना पनि रहेनछ, किनभने मम्मी पत्ता टिप्नु जानुभएछ, सेविका भकारी बुन्नु गएको छ सेविका, अनि घरमा बुवाचुवा काट्दै हुनुहुँदो रहेछ। त्यही हजुरहरू, साह्रै गाह्रो यो। मेरो त घर बनाइदिइहाल्नु भयो जसो तसो आफन्तहरूले, उहाँको पर्मो तिर्नै पो गाह्रो हुँदो रहेछ। गाह्रो भइरहेछ मलाई चाहिँ पर्मो तिर्दा तिर्दा। अनि मेरो सुनिल सम्धीको चाहिँ, सम्धी चाहिँ किन भन्छु नि, हामी पहिला जिस्केर सम्धी सम्धी हुनुपर्छ है भनेर यसो त्यत्तिकै मजाकमा। मेरो सुनिल साथीले 3 दिन सघाएकोमा उसको 2 दिन मात्रै पर्मो तिरेँ। अनि मनिष साथीको तिरिसकेँ, सन्देश सरको चाहिँ तिर्दैछु, किनभने सन्देश सर त 20-21 दिन खट्नु भएको थियो, यहाँ 21-22 दिन सकिन्जेल नै खट्नु भएको थियो। अब भोलि पनि जानुपर्ने, पर्सि पनि जानुपर्ने, डेली लगभग लगभग कति दिन सघाउनु पर्ने हो पर्ने उहाँलाई होइन, तर रेस्ट गर्दै सघाउने छु। आज सघाइयो, अब भोलि सघाउनु पर्छ होला, फेरि पर्सि बस्छु। त्यसरी ग्याप बिराउँदै बिराउँदै डेली त बोक्नु सकिँदैन जङ्गलमा त्यस्तो भारी। त्यो चाहिँ बाख्रा खोरको काठहरू ओसार्दै हुनुहुन्छ क्या। त्यही हजुरहरू, मलाई चाहिँ अलिक ज्वरो पनि आइरहेको छ, खेताला गएको, भ्लग पनि आज खासै राम्रो बनेन, बनाउनु पनि मुडै थिएन आज। तर पनि तपाईँहरूले माया गरिदिनुहुन्छ, कतिपयले त भिडियो पनि पर्खिदिनु हुँदो रहेछ, कमेन्टहरू हेर्छ, त्यही भएर खुसी लाग्छ। र आज चाहिँ यति नै भिडियो बनाएँ हजुरहरू। भोलि चाहिँ सकेसम्म सन्देश सरलाई ग्याप गरौँ न भन्नु पऱ्यो भन्दैछु, के भन्नुहुन्छ थाहा छैन होइन। अनि उहाँको पनि घर तत्कालै यहाँ बनाउनु पर्ने भएको कारणले भाउजू माथि एक्लै अलपत्रै पर्नु भएको कारणले गर्दाखेरि मैले चाहिँ छिटो छिटो हेल्प गरिदिइरहेको छु। त्यही हो, thank you so much सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई। कुन कुन ठाउँबाट भिडियो हेरेर साथ दिँदै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि नयाँ हुनुहुन्छ भने हजुरहरूलाई सब्सक्राइब गरेर जोडिनु होला भन्ने रिक्वेस्ट गर्न चाहन्छु। सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई भ्लग आजको त खासै राम्रो भएन, अब त्यो काममा जाँदाको भ्लग, अब जोस पनि छैन क्या, त्यो भारीले थिचेको बेला भिडियो बाटोमा बनाउनु पनि मुडै नभएको, खोलामा एकहोरो हिँड्दा खोलै भइयो गलेर। अनि भोलिको चाहिँ अलिकति अर्कै कन्टेन्ट तरिकाले भ्लग बनाउने छु। अनि यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस् त नमस्ते, भोलि भेट्नेछु है त हजुरहरूलाई।